यो फुचु गाडी र अनि यो ओगाता गाडीमा कुनमा वर्किङ गर्दा राम्रो हुन्छ कि? क्वेसन एन्सर दिनु पऱ्यो। तपाईँले त अब दुइटैमा काम गर्नुभएको मान्छे। हेलो गाइज, नमस्ते सबैजनालाई, welcome छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी नयाँ भिजा कोसिनको लागि सिन्से गर्न आएको छौँ। भिजा कोसिन चाहिँ उसको गर्ने हो, साथीको। मेरो चाहिँ खाइसाले गरिदिन्छ, गराउँदो रहेछ। मेरो चाहिँ खाइसाले नै गरिदिन्छ, त्यही भएर त्यस्तो गर्नु पर्दैन, उसको चाहिँ गर्दा रहन्छ। त्यही भएर आज हामी साथीको भिजा कोसिन गर्नको लागि टोकियो इमिग्रेसनको हामी कहाँ आयो? कावासाकी ब्रान्च होइन, कावासाकी ब्रान्चमा आएको छ। खतरा हो त यार, किन्ने हो लुङ्गी हो क्या?
होइन।
ए कान्छी चाहिँ मेरो पछि लाएर हिँड्छ त्यता गए पनि।
यही जस्तै क्या आज मेरो।
अनि अगाडि अगाडि बस्छ मेरो साइडमा, तर भिडियो गर्न चाहिँ केही आउँदैन। त्यही भएर गाइस तपाईँहरूलाई राम्रो राम्रो भिडियो मैले देखाउनै पाएको छैन। यसलाई के भन्नु छ, यसो सिकाउनु भन्नु, सिकाइदिनु त भिडियो गर्नलाई। के हो ठाउँ त खतरा त। हाँ कहाँ यो केही देखेन त यार। सो गाइस अहिले चाहिँ हामी फर्किएको छौँ। भिजा एप्लाई गर्न अलिक धेरै टाइम लाग्दो रहेछ। लगभग लगभग हामी 10 बजे पुगेको थियौँ, अनि 1 बजीसम्म पालो आउनै 1 बजीसम्म लाग्छ अरे। त्यही भएर हामी चाहिँ मेरो कपाल काट्न भनेर निस्केको छौँ बुढाबुढी। अरू चाहिँ ऊ त्यो साथीलाई चाहिँ त्यो छोडिदिएर हामी चाहिँ निस्केको छौँ। अब यहाँ कपाल काट्नु पऱ्यो। कपाल हेर्नु कस्तो लामो भएर यस्तो औडा भइसक्यो भने गाह्रो भइसक्यो क्या। मलाई फेरि धेरै लामो कपाल मन पर्दैन क्या। अरूको हेर्दा राम्रो लाउँछ, तर आफूले चाहिँ त्यसरी स्याहार सुसार गर्न त्यस्तै हो, भ्याउँदैन। अब चाहिँ हामी कपाल काट्न जान्छौँ, त्यसपछि फेरि फर्केर उसलाई लिन जानुपर्छ साथीलाई। सो गाइज फाइनल्ली कपाल पनि काटियो है, हेर्नु सक्नुहुन्छ कपाल काटेको कस्तो देखियो कमेन्ट गरिदिनु होला। अनि अब फेरि अब हामीले त्यो साथीलाई लिन जानुपर्ने छ वहीँ त्यो भिजा एप्लाई गर्ने ठाउँमै। अनि हाम्रो कम्पनीले चाहिँ अब कम्पनीकै मान्छेले चाहिँ भिजा एप्लाई गरिदिन्छ, त्यही भएर हामीले केही गर्नु पर्दैन। त्यही भएर मलाई चाहिँ यसको बारेमा धेरै कुरा पनि थाहा छैन। अनि उसको साथीहरूको चाहिँ अब अरू केटाहरूको चाहिँ लगभग लगभग सबै आफैले पनि गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै कुराहरू डकुमेन्टहरू हुन्छ नि, स्याक्सोबाट जुटाउनु पर्ने डकुमेन्ट अनि आफूले बनाउनु पर्ने डकुमेन्टहरू हुन्छ, त्यो चाहिँ आफैले बनाउनु पर्ने हुन्छ। अहिले त साथीलाई सोधौँला के के त्यो डकुमेन्टहरू चाहिन्छ भनेर। अनि अब त्यो त कम्पनीले पनि आफ्नो कम्पनीले गरिदिन्छ होला, अब कम्पनीले दिनुपर्ने डकुमेन्ट त दिनु परिहाल्यो कि। अब धेरै कम्पनीहरूमा चाहिँ अब गाईको चिन नहुने पनि हुन्छ होइन, त्यही भएर अनि थाहा नहुन सक्छ त्यो के के डकुमेन्ट चाहिन्छ भनेर। अनि त्यो डकुमेन्ट चाहिँ फेरि न्यु खानबाट मागेर के के डकुमेन्ट चाहिन्छ कम्पनीको भनेर मागेर अनि कम्पनीमा यो यो डकुमेन्ट चाहिँदो रहेछ भनेर दिने भयो भने दिन्छ होला। हाम्रो चाहिँ अब अहिले चाहिँ अब सबै कम्पनीले गरिदिन्छ, त्यही भएर सजिलो छ। तर भिजा चाहिँ जम्मै 1 वर्षको आउँछ। मोहन दाई चाहिँ त्यहाँ छ क्या हाम्रो। पहिला गाक्से हुँदा बरु 2 वर्षको भिजा आउँथ्यो, अहिले चाहिँ वर्किङ भएर पनि जम्मै 1 वर्षको भिजा आउँछ। तर जे भयो नि भिजा चाहिँ अलिकति लामै पाउने ठाउँमा काम गरेको राम्रो रहेछ। हाम्रो यो खान्तो एरियामा छ नि, यो टोकियो कानागावा यो एरियातिर खासै लामो भिजा चाहिँ नपाउँदो रहेछ, त्यही भएर गाह्रो छ। यो हाम्रो जम्मै 1 वर्षको भिजा भयो भने चाहिँ यो जस्तै मोबाइल किन्न पऱ्यो भने मोबाइल किन्न नपाइने किस्तामा के, मोबाइल किन्न नपाइने। अब कार किन्न पऱ्यो भने कार किन्न नपाइने किस्तामा, होइन लोन त उसो हुँदैन के, त्यही भएर लोनको सिन्सानै त उसो हुँदैन, त्यही भएर गाह्रो हुँदो रहेछ। सकेसम्म अलिकति लङ टर्म भिजा पाउने कम्पनीमै छिरेको राम्रो हुन्छ क्या हो सायद मेरो विचारमा चाहिँ। सो गाइज अहिले चाहिँ हामी अब टोकियो एम्बेसीमा गएर आइसक्यो। यता सिन्से गर्ने मान्छे यहाँ हुनुहुन्छ।
सिन्से गरेको डकुमेन्ट त मैले यति यति एकदम के क्लियर बनाएर पठाइदिएको थिएँ है। एकदम अस्ति
के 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 चाहिँदो रहेछ भन्दा त एकचोटि।
होइन, त्यस्तो खासै केही चाहिँदैन कि चाहिँदा चाहिँ। त्यो अब
तिमीले यो जब यो क्वेसन गर्ने बेलामा के डकुमेन्ट के के चाहिन्छ भनेर सोध्न आएको हो कि आफैलाई केही थाहा थियो पहिला, कहीँबाट सर्च गर्यो?
अब हामीले त पहिल्यैबाट गऱ्यो भने त गएको हुने बेलाबाटै आफैले गरे त होइन।
क्वेसन गर्दाखेरि
हुने बेला के भन्छ अरे, निस्तेज हुने बेलामा गएकोले दिएको थियो, अनि आफै डकुमेन्ट बनाएर आफै गऱ्यो भने त त्यति बेला गऱ्यो।
त्यो त हो। तर अब वर्किङ भएपछि के के चाहिँदो रहेछ भन्ने कुरा हो नि त।
त्यस्तो खासै हुँदैन क्या, त्यो स्टुडेन्टमा चाहिँ आरुबाइतोहरूको दासो गर्नुपर्छ नि त, यसमा चाहिँ केही चाहिँदैन।
वर्किङमा चाहिँ अब खाइसाले डकुमेन्ट बनाइदिन्छ होइन अलिकति के के।
खाइसाले भन्दा नि त्यो खाइसाको लेख्नेहरू नाइयोहरू चाहिँ तिनीहरूले लेखिदिन्छ। खाइसाको नाम, मुरियागी, जिउसीहरू अनि दुई तिनवटा चाहिँ खाइसाको डकुमेन्ट हुन्छ। अब क्यारियर प्लान दिनेहरूले चाहिँ त्यो दिन्छ के अरे।
नानी भिजा मुराएर त
1年なんだよね。
तिमीलाई एउटा क्वेसन गर्नु थियो कि, अस्ति हामीले हालेको भिडियोमा एउटा क्वेसन आएको थियो होइन, तिमीले चाहिँ अहिले अब ओगाता छिरेर पनि कति एक महिना जति भयो नि त होइन, एक महिना जति हुन लाग्यो नि त।
भर्खर भर्खर हो।
अनि पहिला तिमी फुचुमा गएको थियौ, अहिले ओगाता छौ होइन, वर्किङ चाहिँ कुनमा गर्दा ठिक हुँदो रहेछ, ओगाता कि फुचु?
त्यो अब एउटा मेन भन्ने कुरो आफूलाई केमा गर्नु मन लाग्छ भन्ने कुरो के। कहाँ म त म्यापै हेरेर हिँड्छु त यार, घुमा घुमाइ छ त अनि बाटो मिस्टेक भयो क्या। मात्रै हो म। यस्तो अब ठुलोमा गए सानोमा जानै नमिल्ने, सानोमा गए ठुलोमा जानै नमिल्ने भन्ने होइन, जहाँ पनि जान मिल्छ। जस्तो अब सानोमा जाने अथवा 2-4 वर्ष फेरि ठुलोमा जाने, अब त्यही अनुसार केही किन गर्ने भयो भने त्यो पनि हो।
त्यो पनि हो।
अथवा अब एउटै ठाउँमा गरेर त्यही ठाउँबाट अब जस्तो टोइटामै गरिराख्यो भने जस्तो अब आफूलाई चाहिँ सेचु गर्ने, टोइटा केन्तेको इची अथवा निहरू सान सान नि इची तोरो गरेर अनि केन साइन पनि तोरो गऱ्यो भने चाँडै नै सेचु पनि हुन्छ होइन। त्यही अनुसार क्युरीहरू पनि गर्छ। अब फेरि यस्तो तोच्युबाट तोच्यु च्यु तो सायो गरे पनि अनि त्यही अनुसारको अब च्यु तो ताइकेन्छ भनेर चाहिँ हुन्छ कि क्युरीहरू चाहिँ। अब त्यही अनुसार यस्तो हो। म चाहिँ के भन्छु भने आफ्नो अवस्था, ग्योमी, इन्ट्रेस्टहरू केमा गर्न मन लाग्छ, के हो आफ्नो म के हो भन्ने कुरो होइन, आफूलाई त थाहा होला त्यो चाहिँ।
होइन, म के हो जे भए पनि सुरुमा अनि कन्फ्युज हुन्छ क्या।
के गर्ने भन्ने कुरा
हामीले पनि वर्किङ गर्ने बेला मै पनि अब यहाँमातको सेचुमेखाई त म 3 चोटि गएँ होला ओगाताको।
कन्फ्युज भयो भने
हिनोको गएँ, सुजुकी गएँ, ए सुजुकी अरे त्यो के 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 म ट्रकहरूको मात्रै धेरै जस्तो ऊ सेचुमेखाई उके गरे हो क्या त्यो मनोजहरू कुमारहरूसँग।
यस्तो गर्ने, म्याप देखाउनै छोड्यो या म्याप टचै हुँदैन मैले गर्नु।
यहाँ माथि हेर न, यहाँ माथि हेरेर हुन्छ कि 5.3 किलोमिटरबाट राइट हो कि।
अनि यस्तो गर्ने, दुइटैमा जाने सेचुमेखाई सानो ठुलो दुइटैमा गइदिने होइन।
सेचुमेखाई त गयो, सेचुमेखाई गयो, ल लगभग लगभग उस्तै लाग्यो। अब छिर्न चाहिँ कहाँ छिर्दा ठिक हुन्छ क्या?
यस्तो हो क्या, त्यो सेचुमेखाई पनि भन्ने पनि ऊ मात्रै हो क्या, जिस्साइ नि होइन गेममा गएर आफैले केही किन नगरिकन चाहिँ हुँदैन क्या। जब आफैले केही किन गरिन्छ, फेरि आफैले केही किन गर्ने बेलामा चाहिँ अब यो जिन्दगी छोटो छ, ढिला भइसक्छ धेरै कुरा होइन।
है
अब धेरै टाइम बाँच्ने होइन, समय पनि एकदम बिस्तारै चल्ने भयो त, टाइम फास्ट छ होइन।
सही हो।
अब त्यही अनुसार फेरि सही कुराहरू छोड्दै छोड्दै पनि जान्छ। आफूसँगै छिरेको साथीहरू एउटै ठाउँमा गरेर अब तिनीहरूको सेइचोहरू पनि राम्रो हुन्छ गऱ्यो भने चाहिँ होइन। अब गाम्बारी सिदाई यस्तो नि योत्तै गाम्बारी सिदाई नि योत्तै होइन।
होइन, हाम्रो भ्लग हेरेर पनि यो के अरे यो सेबिसी पढ्ने धेरैजना हुँदो रहेछ क्या, जुन कमेन्टहरू देख्दा थाहा हुन्छ। अनि अब उनीहरूले अब वर्किङ गर्ने बेला हुन्छ नि त, अब वर्किङ गर्ने बेला भएपछि अब कुनमा जाँदाखेरि ठिक हुन्छ भनेर सोध्छन् कि, ओगाता जाँदा ठिक हुन्छ कि अब फुचु गाडी जाँदा ठिक हुन्छ भनेर सोध्छन् कि, त्यही भएर अब एन्सर।
होइन यस्तो फुचुमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो केही कुरा सानो कुरा बिग्रियो भने नि कोकान हो क्या। नर्मल्ली ओभाहरू यो इन्जिन ओभाहरू गर्नेहरू चाहिँ एकदम एकदम थोरै नै हुन्छ कि, थोरै नै हुन्छ साइकलहरू चाहिँ
इन्जिन खोलेर हामीले गर्नुपर्ने जुन काम हुन्छ नि त्यो चाहिँ एकदम कम हुन्छ।
थोरै हुन्छ।
यो
ठुलो गाडीमा चाहिँ नाउसो गर्ने भन्ने हुन्छ कि, जस्तो अब केही बिग्रियो भने ल कोकान गर्ने भन्ने होइन कि, त्यसलाई चाहिँ नाउसो गर्ने भन्ने हुन्छ।
इन्जिन पनि इन्जिनहरू पनि सबै खोलेर मिलाउँछ होइन?
खोलेर मिलाउनु धेरै हुन्छ। अब यस्तो हो, धेरै चाहिँ त्यहाँ गर्दैन, धेरै चाहिँ अब त्यो ओभाहरू गरेर फेरि कुमिताती गर्नलाई टाइम लाग्छ नि त, त्यही अनुसार अब धेरै चाहिँ त्यहाँ गर्दैन। तर साग्योहरू चाहिँ धेरै चाहिँ सिक्ने हो अथवा धेरै होइन, अब मेकानिक अनुसारको धेरै साग्योहरू गर्ने भए चाहिँ अब ओगाता ठिक हुन्छ।
काम सिक्न छ अनि पैसा पनि त राम्रै आउँछ नि त ओगातामा, ओभर टाइम धेरै हुन्छ मेन कुरा त
अनि होइन ओभर टाइम पनि अब यस्तो हुने र नहुने भन्ने हुन्छ, कुनै ठाउँमा चाहिँ हुन्छ कुनैमा हुँदैन।
के हुन्छ है।
त्यही अनुसार अब ओगाता भन्ने बित्तिकै पैसा धेरै हुन्छ भन्ने इमेज चाहिँ अब एक दुई मानको चाहिँ फरक हुन्छ, त्यस्तो एकदम धेरै हुन्छ भन्ने इमेज चाहिँ नगरे हुन्छ अहिलेबाटै।
नगराउ।
लगभग लगभग 1-2 मानको फरक मात्रै पर्छ। त्यसमा अब जाङ्ग्यो हुने टेम्पो भयो भने चाहिँ जाङ्ग्यो भएर, अनि जाङ्ग्यो भए पनि फेरि अब धेरै आए पनि धेरै हिकारे गर्छ।
है।
समस्या त्यहाँ छ।
अब यो त पैसा धेरै कमायो भने अब जेकिनहरूबाट काटिहाल्छ जसरी पनि है काट्न त।
नर्मल्ली अब 30 मान कमाए पनि अनि 7-8 मान काटिदिन्छ।
मैले हिजो आशिषलाई पनि सोधेको थिएँ कि, अनि तिमीलाई यो मैले कमेन्ट हेरेको थिएँ, अनि त्यो कमेन्टमा त्यो कमेन्ट देखेपछि उसलाई सोधेको थिएँ कि, अनि मेरो साथी चाहिँ आशिष भन्ने साथी पनि उता नागोयाबाट अहिले ओगातामा यता आएको छ कि, 4-5 महिना भयो उसले, 4-5 महिना भन्दा धेरै भयो उसले काम गरेको। अनि सोधेको थिएँ, तर काम चाहिँ ओगातामै ठिक हुँदो रहेछ भन्दै थियो कि उसले, रिल्याक्स हुने होइन, अलिकति धेरै त्यस्तो हतार गर्नु नपर्ने कि यताउता दौडिने काम, दौडेर काम गर्नु नपर्ने। अनि एउटा काम चाहिँ अब 3जनाले गर्छ नि त, लगभग 2जना 3जनाले काम गर्छ, अनि त्यही भएर एकदम हतार हुँदैन, चिलमा काम गर्न पाइन्छ। म त अर्को काम गए पनि ओगातामै जान्छु भन्दै थियो उसले भन्न चाहिँ।
त्यो चाहिँ हो कि, तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ओक्याक्सानसँग गर्नुपर्ने मेन चाहिँ पोइन्ट हुँदैन।
अनि तपाईँको जुन दारी सारी काट्न पर्दैन चिलमा होइन, कपाल काट्न पर्दैन।
त्यो चाहिँ खाइसन यो ते कोतोवारिमास नोदे होइन, के हुन्छ भन्दाखेरि ओक्याक्सानसँग चाहिँ मेन हामीले डिल गर्नु पर्दैन।
चिगाइमास।
साग्यो चाहिँ सबै किमारी हुन्छ कि, जस्तो अब साग्यो किमारी हुन्छ, त्यो गर्दै जाँदाखेरि कुनै सामान चाहिँ अब ल यो चाहिँ कोकान गर्नुपर्ने भयो यताउति भयो भने चाहिँ हो, नत्र चाहिँ जिस चाहिँ सबै साग्यो किमारी हुन्छ। कुरोमा पनि धेरै आजकाटी नै हुन्छ है, टाइम लाग्छ नि त उकादा त। सेकेन्ड अब जोयोसा भए त 1 घन्टामै सकिन्छ नि त, साङ्गो सेकेन्ड उकादा त टाइम लाग्छ। अनि ओक्याक्सानको त्यो चाहिँ भएन एउटा, जस्तो अब मान्छेहरूलाई त कति ओक्याक्सामासँग खाइबा गर्न चाहिँ गाह्रो हुन्छ नि त। ओक्याक्सामालाई चाहिँ
त्यो पनि हो।
नात्तोकु गराउन चाहिँ गाह्रो हुन्छ, कुनै कुराहरू सेचमै गराउन गाह्रो हुने मान्छेहरू यताउति भएछ नि। ओगातामै आयो नि हुन्छ। होइन, म चाहिँ अब सानै गाडी गर्छु, नर्मल कामहरू हल्का पनि हुन्छ।
ओगातामा सुरुको 1-2 महिना चाहिँ अलिकति गह्रौँ हुने यताउता भएर अलिक मेन्दोक्साइ त हुन्छ अरे।
यत्रो इम्प्याक्ट त यार, थैत, सानो इम्प्याक्ट त भुइँ भुइँ बाँडेको पानी, यत्रो ठुलो ठुलो इम्प्याक्ट छ,
पुरै हातै पुरै थर्र थर्किने खालको होइन।
सोकेट त त्यत्रो ठुल्ठुलो, म त 1-2 दिन त सायोनारा गरौँ क्या जस्तो लाग्यो।
होइन, सुरुको 1-2 महिना चाहिँ एकदम मेन्दोक्साइ हुन्छ अरे, अलिकति गाह्रो हुन्छ अरे। त्यस पछाडि त्यो अलिकति बानी परेपछि चाहिँ एकदम चिल फिल हुन्छ अरे कि, अलिकति आफूलाई काम हुन्छ नि त, कामको जे होस् नागारे थाहा भइसकेपछि चाहिँ ओगातामा सजिलो हुन्छ भन्ने सुनेको छु मैले।
त्यस्तो सेकिनिन चाहिँ एकदम धेरै हुँदैन क्या। सेकिनिन भन्नाले अब सेकिनिन त
भइहाल्छ कि।
त्यस्तो एकदम
फुच्चो गाडी जस्तो।
जस्तो प्रेसर चाहिँ त्यस्तो विधि चाहिँ फिल हुँदैन। अनि सानोमा चाहिँ जो दौडी दौडी गरे यार,
दौडी दौडी गर्नुपर्छ नि, मैले पनि अहिले दौडी दौडी गरिरहेको छु।
हुन्थेन थियो, आमामा, सान्जी पनि चिप्पो आफ्नो अब त्यति बेलासम्म त ऊ भएन हुन त, तर पनि अब
हाम्रो त फेरि आफ्नो गाडी आफ्नो काम सकाएपछि सेम्पालाई हेल्प गर्न जानु परिहाल्यो। अनि अब त्यता पनि सकियो भने सेन्से गर्न जानुपर्छ। दौडी दौडी गर्नु जता पनि हतारै हतार हुन्छ कि। अब
त्यो भयो नि, पैसा भए त हो, पैसा भएन भने त गाह्रो भइहाल्छ। 17-18 मानमा त नि मरिहाल्छ नि मान्छे त यार।
अब सानगाचुबाट चाहिँ झन् दिनकै 9वटा 10वटा सेकेन्ड हुन्छ अरे हाम्रो होइन।
सानगाचु त अब इसोगासी हुन्छ।
तनाव छ त्यति बेला, के हुन्छ भन्ने कुरा चाहिँ एकदम